हजुर पनि यहीँ बस्नु भएको थियो त्यो दिन?
हजुर।
हजुरको बहिनी हो?
हजुर।
अनि नानी यहाँ खेलिरहँदा यहाँ मान्छेहरू कोही थिएन?
कोही थिएन। हामी खाना खाएर आन्टीले भन्नुभयो नानी रोटी लगेर बाख्रालाई दिए भन्नुभयो। अनि हामी फेरि भित्र टर्च खोज्न गयौँ, नानी ढोकानिर अड्डी थिए। अनि हामी टर्च खोज्दा आउँदाखेरि अनि हामी यहीँदेखि गयौँ, बाख्रा ल्याउनु त्यहाँ गयौँ, उहाँ पोहोर भन्नुभएको थियो त्यहीँ गोठमा।
बाख्रा कहाँ बाँध्नु भएको थियो? अगाडिपट्टि गोठ छ, बाख्रा गोठ।
हजुर, हामी गयौँ। अनि हामी जाने बेला त्यो धान पहिल्यै ढलेको थियो। अनि हामी गएपछि आन्टीले भन्नुभयो नानी खै अनि भन्नुभयो। अनि बाख्रा हामीसँग पनि गयो नि नानी भनेर उता उता खोज्यौँ, घर नाली पुरा खोज्यौँ, भेटिएन। अनि यता कुरा खोज्दाखेरि त्यहाँ रगत देखियो। अनि त्यहाँपछि मलाई थाहा भयो।
साँझ नै भेटाउनु भयो रगत।
हजुर।
बाघको पाइला र अनि रगत भेटियो। हिजो नै आएर चाहिँ धारामा पानी खान आएको कि किन आएको, यिनीहरू बाख्रा लिन गएछन्। बाख्रो खानु हो बरु, भेडो छ भेडो खानु, गाई छ गाई खानु, त्यो तिनलाई खाने भन्ने हुनु हजुर। हिजोबाट टिपेर आयो, त्यहाँ खेतमा फालेछ। खेतमा फाल्ने बेला सानो छोराले पत्ता लगायो, रगत छ, पाइला छन्। अघि त यतै नालामा पसी भने खोज्यौँ, घर घर कहीँ गाउँ गइसके, गाउँ जाने चलन थियो नि, चकचक गर्थी वरपर घुम्थी। यता गयो भने यता खोज्यो आधी घन्टा जति, यता भेटिनँ, यता आएर लागेर त बाघले खाएछ भन्ने भयो। रातैभरि खोज्या मा फ्यान्डो भई, भोलिपल्ट खोज्या मा फ्यान्डै थियो, माला छोरा चलायौँ घर, अरूले उहाँ खोज्या, पुलिस के के को को आइत गरे, भेटाएनन्, हिजो भेटाएछन्।
साँझ पख 2 वर्षीय नाबालिका यही ठाउँमा उभिएकी थिइन्। उनको हातमा सायद मलाई लाग्छ रोटी थियो। बाख्रालाई रोटी खुवाउने भनेर आइसक्यो भन्दा पश्चात चितुवाले एकाएक नानीलाई यहाँबाट झम्टेर यो खेतमा चाहिँ फालेको चाहिँ थोरै दृश्य हामी यहाँ देखाउन चाहन्छौँ। यता खेतमा फालिसक्यो भन्दा पश्चात यहाँ चाहिँ थोरै केही शरीरमा चाहिँ यहाँ ब्लडहरू चाहिँ आएको र त्यो लगाइएको जुन धान छ धान पनि भाँचेको जस्तो छ भने अगाडिपट्टि लगेर पुनः नानीको जुन चितुवाले समातिसक्यो भन्दा पश्चात ब्लडहरू चाहिँ उसले पिएको हुन सक्ने कुराहरू पनि चाहिँ यहाँ केही आकलन गरिन्छ। यो घरबाट सामुदायिक वन धेरै टाढा छैन। सामुदायिक वनसँगै जोडिएको अर्को गाउँ पनि छ यतापट्टि। त्यो गाउँमा चितुवाले केही गरेन, चितुवा चाहिँ सिधै अर्को गाउँ बिच गाउँमा आएर चाहिँ 2 वर्षीय नाबालिका बालिकालाई चाहिँ लग्यो र जङ्गलमा चाहिँ खाएको कुराहरू पनि हामी यहाँ भिडियोमा राखिदिन्छौँ र केही अन्य स्थानीयसँग पनि कुराकानी गर्छौँ। चितुवा अहिलेसम्म नियन्त्रणमा लिन सकेको अवस्था छैन। सम्बन्धित निकायले उक्त चितुवालाई चाहिँ नियन्त्रणमा लगोस्। दर्शकबिन, बुवा रोजगारीको सिलसिलामा मलेसिया हुनुहुन्थ्यो, भर्खरै मात्र पुग्नु भएको छ। छोरीको यस्तो खबर सुनिसके भन्दा पश्चात अहिले घर परिवार निकै भावविह्वल बनेको अवस्था छ। 2 वर्षकी सानी छोरी गुमाउँदा पीडा कसलाई हुँदैन र? घरमा ती नानी नै थिइन् जुन खुसी थियो घर परिवारमा। अहिले ती नानी नहुँदा नानीमाथि त्यति ठुलो यो घटना घटिसकेभन्दा पछि आमा बेहोस हुनुभएको छ। 3 दिन भइसक्यो, आमाको अझै होस खुल्न सकेको छैन। छिनछिनमा होस आउँछ तर छोरी सम्झिन्छन् आमा, तर ती नानी नदेख्दा छिनछिनमै बेहोस हुन्छन्। हजुर आमा हुनुहुन्छ, हजुर आमाको अवस्था पनि त्यस्तै छ। बुवा भर्खरै मात्र विदेशबाट पुग्नु भएको छ। म थोरै कुराकानी गर्ने कोसिस गर्छु। यो निकै दुःखदायी घटना घटेको छ। हजुर कहिले हिँड्नुभयो उताबाट?
म 2 दिन भयो।
2 दिन भयो। हजुर उहाँ हुँदा नै खबर पाउनु भएको थियो है?
खबर भन्दा मैले न्युजद्वारा पाएको, तर म अहिले केही बोल्न सक्दैन। म अहिले आफैलाई सम्हाल्न सकेको छैन है। यही विषयमा म अहिले केही बोल्न चाहन्न। अब हजुरहरू के गर्नुहुन्छ कसो गर्नुहुन्छ कानुनी रूपले अगाडि बढाउला, तर अहिले म केही बोल्न सक्दिनँ।
हरेक परिवार चाहिँ निकै शोकमा हुनुहुन्छ, भावविह्वल अवस्था छ। अहिले थुप्रै स्थानीयहरू पनि यहाँ र केही कुकुरहरूलाई चाहिँ निरन्तर रूपमा खाँदै आएको चितुवा अझै नियन्त्रणमा लिन सकेको अवस्था छैन भने मृतक परिवारलाई चाहिँ सम्बन्धित निकायले उचित क्षतिपूर्ति सहितको व्यवस्था गरियोस् र यो चितुवालाई चाँडोभन्दा चाँडो नियन्त्रणमा लगेर चाहिँ यसको व्यवस्थापन गर्न यहाँका स्थानीयहरूको माग रहेको छ। दर्शकबिन, आज हामी प्रत्यक्ष रूपमा खजुरा गाउँपालिका वडा नम्बर 6 को यो सिमल घारीबाट चाहिँ प्रत्यक्ष रूपमा तपाईँहरूसँग जोडिएका छौँ। हामीले न्युज तयार पार्दासम्म विदेशमा रहनुभएका ती नानीका बुवा पनि अहिले घरमा आइसक्नु भएको छ भने आमा बेहोस हुनुहुन्छ। गाउँ नै अहिले चाहिँ शोकमग्न अवस्थामा छ। धेरै व्यक्तिहरूले चाहिँ चिन्ता व्यक्त गरेको अवस्था छ भने
हामीले अब टोइलेट वहीँ घरनिर नै थोकै टाढो छ, त्यहाँनिर टोइलेट बालबच्चा जानन्, अब ठुलै मान्छे जानन्, फेरि त्यहीँबाट लखेटी दियो भनेपछि अहिलेका कुरा भर्खरै लखेटिकन आएका छौँ।
तपाईँलाई बाघले लखटेको अहिले?
हामीले लखेटी हाम्रै घरनिरबाट लखेटी ल्याएको छु भर्खरै अहिले।
हजुर, आज बिहान चितुवा हो कि?
बिहान 7:30 बजीतिर। चितुवा हो।
चितुवा हो?
हजुर।
कति ठुलो छ?
ठुलो यति त छ।
तपाईँको घर नजिकै आयो?
म घर नै भैँसी तलतिर लिएँ, जङ्गलको नजिक।
हजुर।
त्यहाँ उता पारी लिने बाटो थियो, त्यहीँ भैँसी तर्स्यो, देख्थ्यो त्यो अगाडि डगुड्यो। पछि मैले होलोको लाएर त बाघ भित्र जङ्गलभित्र बस्यो हाम्रो घरतिर। अनि पछि मैले यता गाउँतिर सबै भैँसी यता ल्याएर अब गाउँ लिएर हल्ला गर्दै उता गयौँ र पछि कहाँ दम्कियो कहाँ दब्कियो देखिएन, खुदै मैले देखेको छु आँखाले।
अब के छ त, तपाईँहरू स्थानीय हुनुहुन्छ, स्थानीयको माग के छ?
माघ त्यसलाई के निर्णय लिनु पर्यो। हामी त जनताले सक्दैनौँ, उनी त आउनु पर्यो, अनि बाघलाई नियन्त्रण लिनु पर्यो।
हजुर।
हामी।
अब धेरै दिदीबहिनीहरू हुन्छ, धेरैका छोराछोरी छन्, ससाना नानीहरूलाई चाहिँ भोलि अझ बाघले चाहिँ नखाला भन्ने चाहिँ सकिने अवस्था छैन। के भन्नुहुन्छ, के छ अब तपाईँको भनाइ?
अब बाघलाई चाहिँ नियन्त्रणमा लिन पर्यो राष्ट्रिय निकुञ्जले। अनि आज एउटा नानीलाई गुमाउनु पर्यो जस्तो पीडा फेरि अर्कोलाई गुमाउन नपरोस्। अनि अब अहिले सरकारले, राष्ट्रिय निकुञ्जले, सबैले चाहिँ वन विभागले चाहिँ जसरी हुन्छ बाघ चाहिँ नियन्त्रणमा लिन पर्यो। हाम्रो।